नमस्कार सबैलाई। यस मेरो विचारमा मेरो विचार प्रस्तुत गर्न गइरहेको छु। सुनेर साथ दिनुभएकोमा धन्यवाद। नेपालमा उत्खनन गर्नेहरू अहिले धेरै लागि परेको छन्। जमिन उत्खनन गरी त्यसबाट निस्किने पदार्थहरू, धातुहरू बारे अनुसन्धान गर्ने हो भने देश साँच्चै नै एउटा विकासमा चाहिँ पुग्ने सक्ने सम्भावना बढी मात्रामा देखिन्छ। देशभरि भएका हाम्रा सुन, तामा र ढुङ्गा जस्ताहरू, टाइल बनाउने जस्ता किसिमकाहरू यी कुराहरू चाहिँ हामीले चाहिँ उत्खनन गरी, प्रशोधन गरी त्यसलाई सही तरिकाले सही ठाउँमा प्रयोग गर्ने हो भने अवश्य पनि देश र गाउँ ग्रामीण क्षेत्रको एउटा विकास हुन्छ। विकासको बाटोको यो एकदम ठुलो महत्त्वपूर्ण देशमा आवश्यक छ। तर पनि हामी चाहिँ विदेशी सामानहरू प्रयोग त गरिरहेका छौँ, तर आफ्नो चिजबिजहरू त्यो त्यसै प्रयोगविहीन नै भइरहेको। जब प्रगतिहरू हुँदैन तब यी कुराहरू खासै भएकोले अर्थ नदिने जस्तो देखिन्छ। यसो हेर्दा कैयौँ वर्षसम्म भइसक्यो, जस्तो कि अरबमा एकदमै धेरै तेल छ, तेलका खानीहरू छन्, तर उनीहरूले त्यो चिजहरूलाई प्रयोग नगरेको भए उनीहरू त्यतिसम्म धनी बन्न सक्ने सम्भावना कमै देखिन्छ। त्यस्तै जस्तो हाम्रो देशमा भएका खनिज पदार्थहरूलाई सही र सहज तरिकाले कसरी उत्खनन गरी देशव्यापी रूपमा देश विदेशमा हामीले यसबारे व्यापार गर्ने हो भने अवश्य पनि ग्रामीण क्षेत्रको पनि विकास हुनेछ र राष्ट्रको पनि विकास हुनेछ। यसबाट आउने समस्याहरूबारे पनि हामीले समाधानको बाटोहरू अपनाउनुपर्छ र यदि यो अपनाइयो भने अवश्य पनि हाम्रा खानीहरूबाट धेरै कुराहरू गर्न सकिन्छ। यो त अवगत नै छ। यसै गरी अब हामीले अर्को कुरा गर्न गइरहेका छौँ। त्यसबारे तामा खानी उत्खनन गर्ने, खानीहरू कसरी उत्खनन गर्ने भन्ने परापूर्वकालमा हाम्रो पुर्खाहरूले जसरी हाम्रो तामा खानीहरू उत्खनन गरे त्यो तरिका हामीलाई 1% पनि जानकारीमा आउन सकेन। लिखितम पनि छैन, भिडियो पनि छैन, कुनै जान्ने चाहिँ तरिका पनि छैन। ती पुर्खाहरू नि सिद्धिसके, सकिसके होइन, तर हामीले ती कुराहरू खोज्न सकिएन। यदि हामीले त्यो तरिका मात्रै खोज्ने हो भने पनि हामीले पारम्परिक तरिकाले ती कुराहरू उत्पादन गर्न, उत्खनन गर्न सकिन्छ। तर अझै पनि केही समय उहाँहरूसँग एका दुई हुनुहुन्छ होला, उहाँहरू उत्खनन कसरी गर्ने, कुन तरिकाले गर्ने, कुन तरिकामा छ, कहाँ छ भन्ने कुराहरूको जानकारी हामी लिन सकिएन भने हामी अझ पछि पर्नेछौँ। न त हामी अहिले पुरै आधुनिकीकरणको आधुनिक चिजबिजहरूबाट चाहिँ देशलाई चाहिँ अघि बढाउन सकिएछ, न त हामी चाहिँ परम्परागत तरिकालाई चाहिँ सही तरिकाले अगाडि बढाउन सकिएको छैन। त्यस कारणले गर्दा पनि हाम्रो परम्परागत जुन जे छ उत्खननको तरिकाहरू, त्यसबारे पनि हामीले एउटा अनुसन्धान थाल्नै पर्छ, त्यसबारे हामीले कुरा गर्नै पर्छ। म आफ्नो विचार राख्न गइरहेको छु, सुनेर साथ दिनुहोला भन्ने पूर्ण आशा गरेको छु। तामा खानी उत्खननबारे चाहिँ केही कुरा गर्न गइरहेको छु, सुनेर साथ दिनुहोला। र तामा कपर खानी उत्खनन एक जटिल प्रक्रिया हो जसको भूवैज्ञानिक अन्वेषणदेखि लिएर धातु उत्पादनसम्म विभिन्न चरणहरू समावेश छन्। यहाँ तामा खानी उत्खनन का मुख्य चरणहरू छन्। चरणहरू पार गर्दै जानुपर्छ। जस्तो पहिलो नम्बरमा छ भूवैज्ञानिक अन्वेषण गर्नुपर्छ, सर्वेक्षण र नक्साङ्कन गर्नुपर्छ। कुन ठाउँमा तामा छ भन्ने कुरा पहिला सर्वेक्षण गर्नुपर्छ र नक्साङ्कन पनि गर्नुपर्छ।
नक्सा बनाउनुपर्छ, कहाँ कहाँ छ भन्ने कुराहरूको एक मेप अथवा नक्सा तयार गर्नुपर्छ। र नक्सा तयार पारेपछि त्यो अनुसार चाहिँ हामीले त्यहाँ काम गर्न सकिन्छ। त्यस्तै छ नक्सा सँगसँगै नमुना पनि हामीले के गर्नुपर्छ, स्याम्पल चाहिँ कलेक्सन गर्नुपर्छ। माटो, ढुङ्गा, पानी र अन्य नमुना सङ्कलहरू पनि प्रयोगशालामा विश्लेषण गर्नको निमित्त हामीले चाहिँ विश्लेषण गर्न पठाउनुपर्छ र विश्लेषण गरी त्यहाँ छ छैन, तामा खानीहरू बन्न सक्छ सक्दैन, के छ तत्त्व भन्ने कुरा हामीले पत्ता लगाउनुपर्छ। अनि तामाको गहिराइबाट उसको चाहिँ के छ मापन, कस्तो किसिमको तामा छ भन्ने कुराको पनि हामीले त्यसबारे मापन गर्नुपर्ने हुन्छ। यस्तै गरेर छ 2 नम्बरमा छ अध्ययन र योजना हुनु पर्यो। यसमा अध्ययन गर्नु गहिरिएर ठुलो अध्ययन गर्नुपर्छ र अध्ययनसँगै यसलाई चाहिँ के पनि गर्नुपर्छ भन्दा योजना पनि बनाउनुपर्छ। हामीले कसरी यसलाई अघि बढाउन सकिन्छ अथवा उत्खनन गर्न सकिन्छ भन्ने बारेको योजना बनाउनुपर्छ। खानी उत्खननको लागि चाहिँ हामीले विशेष विश्लेषण गरेसँगै यसको लाभ पनि बारे पनि जानकारी लिनुपर्छ। हामीले यति तामा निकालेर यति उत्खनन गरिसक्यो भने हामीलाई लाभ चाहिँ कति हुने र कसरी गर्न सकिन्छ भन्नेको लेखाजोखा पनि गर्नुपर्छ। यस्तै गरी छ पर्यावरण र मूल्याङ्कन पनि यसलाई राख्नुपर्छ। उत्खननले गर्दा पर्यावरणमा पर्ने प्रभावहरूबारे पनि हामीले चाहिँ अलिकता ध्यान दिनुपर्छ। पर्यावरणमा समस्याहरू आउन सक्छ हैन, त्यस भएर कारणले गर्दा पर्यावरणमा एकदम गहिरो भित्री रूपमा चाहिँ हामीले के गर्नुपर्छ, एकदम अनुसन्धान गर्नुपर्छ है। 3 नम्बरमा छ उत्खनन। खुल्ला खानी तामा सतहको नजिक भएको खण्डहरूमा यो विधि प्रयोग गरिन्छ, जसमा ठुलो खाडल खनेर धातु निकालिन्छ। हामीले गुफा भन्नेहरू देखिन्छ कताकति नेपालमा, ती गुफाहरूमा पहिला खानी खनेका गुफाहरू तामा निकालिन्थ्यो भन्ने चलन छ। तर अहिले हामी चाहिँ बाघ बस्छ होला सायद, अथवा किरा जीवजन्तुहरू बस्ने बनाइएको बस्छन् होला, तर अहिले चाहिँ त्यो चाहिँ चलन चाहिँ हराउँदै गएको छ। र जसमा ठुलो खाडल गुफा जस्तो छ, ढुङ्गा खानी खनेको जस्तै धातु निकालेको ठाउँहरू देख्न सकिन्छ। अनि भित्री खानी भन्छ, अन्डरग्राउन्ड फेरि कस्तो छ भन्ने कुराको पनि एउटा के गर्नु पर्यो, अनुसन्धान गर्नुपर्छ। बाहिरी रूपमा त अलग्गै र भित्री रूपमा अझ गहिरिएर चाहिँ अध्ययन गर्नुपर्छ, निकाल्न सकिन्छ। यस्तै गरेर छ अर्को 4 नम्बरमा धातु प्रसंस्करण, प्रोसेसिङ भन्छ त्यसलाई। प्रोसेसिङ कुचालक उत्खनन गरिने तामालाई साना टुक्रामा तोडिन्छ भन्छ, उसलाई साना टुक्रा टुक्रा बनाएर हामीले चाहिँ निकाल्नुपर्छ। अनि त्यसलाई हामीले चाहिँ सानो टुक्रामा टुक्रा टुक्रामा परिणत गर्नुपर्छ। सानो सानो टुक्रा परिणत गरियो भने हामीले त्यसबाट प्रत्येक विधिको छनौट गर्दै हामीले चाहिँ त्यसलाई चाहिँ के गर्नुपर्छ, शुद्धिकरण गराउनुपर्छ। शुद्धिकरण गराउनको निमित्त हामीले धातुलाई उच्च तापक्रममा पगालेर हामीले चाहिँ अशुद्धिहरू हटाइन्छ र शुद्धिकरण गरी त्यसलाई चाहिँ हामीले चाहिँ तामाको चाहिँ प्योर तामा चाहिँ हामीले चाहिँ छुट्याउन सकिन्छ। यस्तै गरेर छ 6 नम्बरमा छ उत्पादन र वितरण। तामा उत्पादन, शुद्ध तामा उत्पादन गरिन्छ र विभिन्न उद्योगहरूमा पठाइन्छ। उद्योगहरू पठाइसकेपछि त्यसबाट बन्ने तामा कस्तो छ, शुद्धिकरण कस्तो भयो, कति पर्सेन्टको चाहिँ यो ठिक छ भन्ने कुराहरू त्यसपछि मात्रै थाहा हुन्छ। पुनः स्थापना पनि हामीले 7 नम्बरमा छ, पुनः स्थापना पनि गर्नुपर्ने हुन्छ। खाली स्थान स्थलको पुनः स्थापना गर्छ। उत्खनन सम्पन्न भइसकेपछि हामीले त्यसलाई के गर्नुपर्छ, पुनः स्थापना गर्नुपर्छ। पुनः स्थापना गरियो भने हामीले त्यहाँ जस्तो वृक्षारोपण पुनः प्रयोगहरू पनि गर्नुपर्छ। कार्यहरू पुनः प्रयोग गर्नको निमित्त हामीले समावेश गर्नुपर्छ। तामाखानी उत्खननको प्रक्रियाले धातुको उत्खनन प्रविधि पर्यावरणलाई ध्यानमा राखेर हामीले त्यसमा काम गर्नुपर्छ। यदि हामीले त्यसमा ध्यानमा राख्न सकिएन भने ठुलै समस्या पनि आउन सक्छ। त्यसकारण हामीले तामाखानीबारे राम्रोसँग अनुसन्धान गरी आफ्नो गाउँठाउँमा, आफ्नो ठाउँमा के कस्तो छ, कुन बस्तीमा छ, कसरी गर्न सकिन्छ भन्ने कुराहरूको राम्रोसँग हामीले चाहिँ के गर्नु पर्यो, अध्ययन गर्नु पर्यो। तामाखानी छ, बस्तीमाथि छ, बस्तीमा जानुपर्ने भयो भनेपछि भोलि बिहान बस्तीमा पहिरो जाने, वासस्थान सार्नुपर्ने भयो भने त्यसमा उत्खनन गर्नु खासै उचित चाहिँ हुँदैन। हाम्रो देशमा भएको लाखौँ चाहिँ हाम्रो उत्खनन गर्ने ठाउँहरू छ। यसबारे हामी ढिलो चाँडो चाहिँ हामीले अवश्य पनि यसमा ढिलो चाँडो लगानी अथवा हामीले ढिलो चाँडो यसमा बुद्धि पुर्याएर काम गर्ने हो भने यदि चाहिँ अवश्य पनि हामीले त्यसमा चाहिँ काम गर्न चाहिँ सकिन्छ। तर यसमा लगानी गर्नका निमित्त सरकार पक्ष र स्थानीय पक्षको पनि दुवैको बराबर